क्या दामी छ क्या उता चाहिँ। यो चाहिँ है यस्तो लद्दाखहरू।
मजाले चटक्कै होइन, यहाँनिर एकदम बबालसँगले हो।
हेलो सबैजना नमस्ते, अनि स्वागत छ पम्जन मोटो भ्लगमा। अनि आज चाहिँ म कता निस्किरहेको छु भन्दाखेरि पुनाखा टु थिम्पू, थिम्पूबाट त्यहीँ फेरि मेरो यहाँ क्लबको दाजुहरू ब्रदरहरू भेटेर होइन पारो जानु, पारोसम्मको राइड छोटो राइड हुन्छ हो। अन्त हेरौँ अब कस्तो हुन्छ है। अहिले टाइम 10 भइसक्यो क्या म निस्किँदा। र यहाँबाट चाहिँ एक्लै निस्किरहेको छु होइन, माथि एकजना ब्रदर भेट्छ हो थिम्पूमा। अन्त उसँग उसलाई भेटेर चाहिँ अन्त पारो पुग्नुपर्ने छ क्या। पारो पुगेर यस्तो फर्केर आउनुपर्छ एकछिन गएर। सो त्यही हो, अहिले चाहिँ म भर्खर यहाँ के भन्छ होलोखा पुगिसक्यो होइन, होलोखा। अनि अहिले चाहिँ म के भन्छ यहाँनिर मेचिना पुगिसकेको अवस्था है त। अनि म बेसी किन देखाउनु भनेर नि तलैबाट होइन, सधैँ कुदिरहेको बाटो हुन्छ नि भ्लगमा, दुई तिनवटा भ्लगमै एउटै बाटो छ क्या, त्यो भएर। अन्त है अहिले चाहिँ मेचिना, अहिले चाहिँ म मेचिना जङ्सन 0 पोइन्ट जङ्सन, अब यहाँबाट चाहिँ लेफ्ट राइट जानुपर्छ क्या। अन्त चाहिँ थिम्पू पुग्छ म है। यो चाहिँ मेचिना भन्छ है त गाइस, मेचिना लोबेसा चाहिँ। यहाँबाट चाहिँ उँभो बाटो अलिक ठुलो छ होइन, यो के भन्छ अलिक माथिदेखि फेरि अप्ठ्यारै छ बाटो। अब भरे फेरि फर्केर आइपुग्नुपर्छ होइन। मेरो चाहिँ बाइक यस्तो यस्तो हुँदैछ क्या, यस्तो यस्तो किन भन्नु त, यो मेरो पछाडिको टायर कम टायर अलिक सकेको छ कि, त्यो भएर अलिकति ब्यालेन्स चाहिँ राम्रोसँग पाउँदैन रहेछ। अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट दोचुलामा भेट्छु है त गाइस। सो अहिले चाहिँ फाइनली म दोचुला पुगिसकेँ है त गाइस। चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो अगाडि चाहिँ दोचुला पास। आज त कस्तो के पानी अलिअलि परिरहेको छ होइन। अब म चाहिँ यहाँ नबसिकन डाइरेक्ट जान्छु ल सर र, किनकि उता मेरो साथीहरू ब्रदरहरू तल पर्खिरहेको छ क्या मलाई। सो त्यो हुनाले गर्दाखेरि आम्मामा पानी पर्दैछ है। किन हो म जहिले राइटमा निस्किन्छु पानी मात्रै पर्छ है तरिका, यस्तो पो हुन्छ र। टर्निङ चाहिँ मान्नुपर्ने है थिम्पू टु पुनाखाको बाटोमा चाहिँ टर्निङ टर्निङ त के भन्नु, यहाँ त अलिक बाटो ठुलो क्या, दोचुला काटेर उँधो त आमा हत्तु बनाउँछ तपाईँहरूलाई। म त हिँड्नु मन लाग्दैन त्यो बाटो त, बेसी टर्निङ भएर क्या। त्यो पनि यस्तो बाइकमा जिटीमा आमा साह्रो पर्दैछ। सो त्यही हो, अब डाइरेक्ट सिम्तोकामा गएर भेटौँ है त गाइस। अन्त अहिले चाहिँ म सिम्तोका आइपुगिसकेँ है त। म चाहिँ अहिले सिम्तोका आइपुगिसक्यो हो, यहाँनिर यहाँ सिम्तोका भ्यू पोइन्टकै छेउमा आइपुगिसक्यो। अन्त मलाई एकजना ब्रदर पारोबाट मलाई लिनु आएको छ हो, ऊ चाहिँ ओलोखा वर्कसपको त्यहाँनिर छ भन्दै थियो। सो डाइरेक्ट जान्छु है म, अब यताउता भुलिने गर्दैन, अब डाइरेक्ट जान्छु है म, भुलिने यताउता गर्दिनँ। ऊ पर्खिरहेको छ नि, त्यहाँदेखि पारो गएर के लन्चहरू के के खानुपर्छ होला है त। त्यहाँदेखि फर्केर चाहिँ फेरि भरे थिम्पू आउने हो, थिम्पूबाट चाहिँ म पुनः पुग्नुपर्छ है फेरि। त्यो चाहिँ सिम्तोखा देखिरहेको छु, जोङ ओल्डेस्ट जोङ इन भुटान। मामाहरू बसिरहेको हुन्छ क्या तलतिर, बिस्तारै कुद्नुपर्छ ल गाइस, बिस्तारै बिस्तारै। आमा मान्छेहरू टुरिस्टहरू फोटो खिच्ने के के गरिरहेको छ यहाँ। क्याफे सिम्तोका, सिम्तोका खैरेहरू पो रहेछ त हौ, खैरेहरू। यहाँ आइपुग्दा चाहिँ ठिकै घाम लाग्यो है अलिअलि, वेदर मौसम अलिकति के भन्नु अब अलिकति खुल्लेको जस्तो भयो बादल। यतै कता छ भने जस्तो भन्दै थियो होइन। उसको चाहिँ के छ भन्दाखेरि हिमालयन 450 जस्तो लाग्यो, BS6। हाम्रो ब्रदर एकजना बाइक चाहिँ यहाँ यसरी राखेर रहेछ है। यस्तो गरेर राखिदिउँ म पनि है। ब्रदर।
म अघि आएको हो त, निकै पर्खिनु पर्ने रहेछ नि।
ऊ चाहिँ हाम्रो ब्रदर है, हाम्रो उसले चाहिँ मलाई पारोदेखि लिन आएको है। सो अन्त म यहाँनिर ऊ चाहिँ मलाई पारोदेखि लिन आएको, उसको चाहिँ हिमालयन 411 रहेछ। ठिकै छ, अब म एकछिनबाट तपाईँलाई भेट्छु है त।
सो अहिले चाहिँ हामी यहाँ थिम्पूबाट निस्केको है, यहाँ बाबेस अलोका वर्कसपबाट। सो यहाँ चाहिँ हाम्रो यहाँ ब्रदर हुनुहुन्छ, सोमपेल ब्रदर सर होइन, ऊ चाहिँ आर्मी। अनि त्यो अगाडि चाहिँ हाम्रो ब्रदरको नाम चाहिँ के पो थियो हौ। सो हामी जाँदैछ है, अहिले चाहिँ पारोतिर निस्किँदैछु। हामी तिनवटा बाइक। अब चाहिँ उता गएर स्टिकर के केहरू टाल्नुपर्ने हुन्छ हो। कुदाइ त कडा छ है। ओ थिम्पू क्लोथिङ हब। सो अब चाहिँ हामी बाबेसातिर निस्किन्छ है, बाबेसा अरे पारोतिर। यसरी कुद्नुपर्छ है त। वेदर चाहिँ एकदम मस्त भएको छ क्या अहिले, एकदम भनौँ न। सो अन्त उनीहरू एकजना ब्रदर चाहिँ पारोबाट हामी लिन आएको, एकजना चाहिँ यहाँ थिम्पू बस्नुहुँदो रहेछ। अब एक थिम्पू पारो गएर लन्चहरू खाएर होइन, हाम्रो सेफहरू अलि सेफ भन्दा चिफहरू भेट्नुपर्ने छ क्या। सो फर्स्ट चाहिँ तेल लाउनुपर्छ है मेरो, तेल लगाएर होइन। आज त आफ्टर लङ टाइम के यस्तो राइड एकदम मजा आइरहेको छ है। सो अन्त अहिले चाहिँ हामी यहाँ बाबेसा जिरोमा आइपुगिसक्यो है, जिरो। अब चाहिँ यहाँनिर तेल लाउनु पर्ने हुन्छ क्या। सो अन्त अहिले चाहिँ हामी भुटान ए थिम्पूको welcome gate काट्यो है त। काटेर चाहिँ जाँदैछौँ है।
अहिले चाहिँ हामी यहाँ छुजुम आइपुगेको छ है, छुजुम। हुन्छ हुन्छ, हिँड्नु म। सो म चाहिँ अब पछाडि हिँड्छु ल।
दुई भाइ चाहिँ अगाडि कुदिरहेको छ है। छुजुमबाट काटेर चाहिँ हामी यता आइपुगिसक्यो हो। यस्तो छ नि गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बाटोमा ढुङ्गा चाहिँ यस्तो नफ्याँकिदिनु भन्छु म चाहिँ होइन। गाडी तानेन भने ठिकै छ, अलिक माथि गएर त्यो ढुङ्गा चाहिँ हटाइदिनु क्या। ओए, यो चाहिँ यो पारोको बाटो चाहिँ दामी छ है एकदम राइड गर्नुको लागि। हेर्नुहोस् न कस्तो दामी क्या, छुजुमदेखि पारोसम्मको चाहिँ। तर अब यस्तो बाटोमा बेसी स्पिड नकुदाउनुहोस् है यता तपाईँहरूले, एक्सिडेन्ट हुनेको चान्स धेरै हुन्छ क्या। हेर्नुहोस् न गाइस, क्या दामी छ क्या उता चाहिँ। यो चाहिँ है यस्तो लद्दाखहरू कता कता गएको फिल दिन्छ क्या पारोको बाटोले चाहिँ। म हरेक भिडियोमा भनिरहेको हुन्छु क्या, कति भिडियोमा चाहिँ भन्छु होला तर मैले के कट गरेर फ्याँकिदिन्छु क्या। त्यस्तो छ हौ यताको बाटो चाहिँ दामी गरेर। तपाईँहरू बाहिरको राइडरहरू कसैले हेर्दैछ भने तपाईँहरू पारो आउनुहोस् है त, पारो एकदम राइडमा फुन्चोलिङबाट होइन उयो गरेर तपाईँहरू पारो राइडमा आयो भने चाहिँ एकदम बबाल छ है। मेरो ड्रिम थियो कि यो पारोको बाटोमा बाइक कुदाउने, मैले कम्प्लिट गरेँ। कति दामी देखेको हेर्नुहोस् न अगाडिको डाँडा एकदम बबालसँगले। यस्तो डाँडाको यहाँ मुनि चाहिँ खोला छ है, तपाईँहरूले को कोलाई थाहा छैन होइन, पारो खोला।
सो भोलि पर्सि ट्र्याकमा जाँदा यो खोलाको माथि सोर्समै पुग्छ क्या हामी। हेर्नुहोस् न गाइस, क्या दामी देखिरहेको छ होइन, अगाडि गाडी कुदेको, आमा बाइक पनि हो। म माथि गएर मात्रै बनाउने भनेको थिएँ क्या भिडियो, तर यहाँ चाहिँ दामी देखिने रहेछ क्या। सो यस्तो भ्यू त स्किप गर्नु मन लाग्दैन मलाई क्या, रिल्समा देखेको जस्तै क्या। आमामा यहाँ देख्नु हुन्छ है, साबा अरे के के भन्छ हौ। भ्यू डल्लै निकै दामीसँगले। यहाँ तल फुटबल ग्राउन्ड पनि रहेछ हो। आज चाहिँ गाडी थुप्रो कुदिरहेको छ क्या। आज चाहिँ यति साह्रो कुदेको देखेन होइन मैले जहिले आउँदा पनि। आज चाहिँ विकेन्ड भएर होला, सन्डे। यहाँ चाहिँ ब्रदरहरूले भिडियो बनाउँदैछ है। सो यहाँ चाहिँ हाम्रो चिफ। सो अन्त यहाँ चाहिँ हाम्रो ग्रुप गइरहेको छ है त। अन्त यो चाहिँ भुटान टाकिन हो, भुटान टाकिन। सो हामी अहिले यहाँनिर 5 मेम्बर्स छ। फर्केर जाँदा चाहिँ हामी 4 हुन्छ, एकजना ब्रदर चाहिँ यहाँ ड्युटीबाट स्पेसली हामीले यस्तो भेट्नु आएको रहेछ होइन, भुटान टाकिनकै हो। अब चाहिँ यता हो रहेछ, यहाँबाट चाहिँ यता लेफ्ट जाने हो रहेछ। सो जाउँ लेफ्टमा। सो अहिले चाहिँ हामी यहाँनिर साबामा आइपुगेको छ, यहाँ इमटाट रहेछ। अन्त यताबाट यता चाहिँ हाम्रो चिफ सर हुनुहुन्छ। सर नाम?
प्रेम गले।
प्रेम गले। यता Rider prince.
राइडर प्रिन्स।
अन्त यता ब्रदर सामतेन। अन्त यता हुनुहुन्छ ब्रदरको नाम रबिन। यता सर सोनम।
सोनम।
सो अन्त अहिले चाहिँ मेरो यहाँनिर बाइकमा स्टिकर टाल्नु गइरहेछ यो क्लबको। सो फर्स्ट चाहिँ यहाँ ब्रदरले टाल्नुहुन्छ। अब हेरौँ है त आफ्टर स्टिकर टालिसके कस्तो देख्दो रहेछ भनेर। यो चाहिँ बमजन मोटो भ्लगको बाइकमा स्टिकर टालिरहेको छ है।
अलिक यता फर्केर टाल न।
यहाँनिर यहाँ हाम्रो यो लोगो चाहिँ यो है, लोगो चाहिँ यहाँ बाइकमा पनि टालेको छ। अब पछाडि पनि टाल्छ। यो अलिकति स्टिकर हुन्छ, ठुलो लगाइदिनु पर्यो। सो यहाँ चाहिँ पछाडि पनि टाल्छ है त। अन्त बाइक चाहिँ यता टन्नै राखेको छ है, 5 वटा बाइक। अन्त यहाँ चाहिँ अहिले चाहिँ मेरो पछाडिको चाहिँ यहाँ हाम्रो चिफ सरले यस्तो मजासँगले टालिदिन्छ, के भन्नु अब। एकदम मजाले टाल्यो है पछाडिको त। यताको भ्यू चाहिँ यस्तो छ है, त मजाले बसेछ। अन्त बाइक चाहिँ यहाँनिर यस्तो छ है, यहाँनिर हिमालयन 411 BS6, अन्त यहाँ GT 650, यहाँ पनि 411, यहाँ 450, अन्त यहाँ चाहिँ सुपर मेटियोर 650। यहाँ चाहिँ हाम्रो चिफको बाइक हो है त। सो त्यही हो, अब भित्र हामी के के खान जान्छ है त। अन्त अहिले चाहिँ हामी यहाँनिर यस्तो बसेको छ है त, इमटाटको यहाँ छ, पारो स्याबा साबा इमटाट। यहाँ चाहिँ दामी छ क्या खोलाको, यहाँ खोलाको बगल साइडमा होइन, यस्तरी यहाँनिर एकजना ब्रदर चाहिँ भित्र छ हो, डेन्टक विट क्यान्टिन भनेर रहेछ है। सो त्यही हो, अहिले खाना आउँदैछ, हामीले अर्डर गरिसकेको छैन, अब खाना आएर तपाईँलाई देखाउँछु त। अनि अन्त हाम्रो अहिले चाहिँ लन्च आएको छ है, लन्च। अन्त अब चाहिँ लन्च खाएर चाहिँ हामी निस्किन्छ होइन, डाइरेक्ट बाटोमा भेट्छ है त तपाईँहरूसँग। अहिले चाहिँ यहाँ इमटाटबाट निस्केको है,
मलाई चाहिँ लास्ट चाहिँ भोक लागेको थियो कि, अन्त म यहाँनिर खानाहरू खाएँ। अहिले चाहिँ एकदम शान्ति क्या। भोक लागेको बेलामा खाना खाँदा कस्तो हुन्छ, तपाईँहरूलाई पनि एक्सपिरियन्स छ होला है त्यो चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ लेफ्ट हो बोन्दे। अहिले चाहिँ हामी बोन्दे पुगिसकेको अवस्था है। र यसलाई चाहिँ बोन्दे भनिन्छ है, जो जसलाई थाहा छैन। अब चाहिँ यहाँबाट हामी यता लेफ्ट। आम्मामा। सो अहिले चाहिँ हामी फाइनली पुगिसक्यो है।
अनि यहाँ चाहिँ बाइक यसरी राखेको छ है त हाम्रो। यहाँनिर फोर फिफ्टी हो, मजाले चटक्कै होइन, यहाँनिर एकदम बबालसँगले हो। यहाँनिर चाहिँ हाम्रो चिफहरू, हाम्रो ब्रदरहरू हो, यस्तो छ है त। तपाईँहरूलाई म अहिले तलको भ्यू देखाउँछु है त। Stop recording. So अन्त अहिले चाहिँ हामी चाहिँ लक्की परेछ है, यहाँनिर ल्यान्ड हुँदैछ है। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँनिर आउँदैछ होइन, लाइट अलिअलि गरेर। सो त्यो चाहिँ यहाँनिर ल्यान्ड भएको तपाईँहरूलाई देखाउँछु ल। सो अनि ल्यान्ड हुँदैछ है त, एकदम बबालसँगले भनेछ अरे नि। यत्तिको स्पिडमा चाहिँ बाइक कुदाउनु हो। हबिबी कम टु भुटान भनेछ है। यहाँ चाहिँ फेरि टेक अफ गर्न आँटेको छ है एउटा यहाँ तल। यो अलिकति रुमले गर्दा देख्दैन छ कि, म तपाईँहरूलाई यहाँबाट देखाउँछु है त। यहाँनिर चाहिँ टेक अफ गर्न आँटेको छ एउटा हो। आज चाहिँ अलिकति लक डह्रो रहेछ। अन्त यहाँनिर ब्रदर्सहरू, Bomjan Moto Vlog in Paro view point, airport view point भनेको छ अरे नि होइन। मान्छेहरू टन्नै रहेछ है आज चाहिँ। आमामा त को जाँदैछ होला, को आउँदैछ होला होइन।
आफ्नो आफ्नो छ होला उनीहरूको है।
आफ्नो आफ्नो एउटा भनौँ न। अन्त अहिले चाहिँ यस्तो छ है, पानी पर्नु आँटेर हेर्नुहोस् न। फेरि अघि घाम लागेको थियो कि, अहिले चाहिँ पानी पर्नु आँट्यो। सो त्यही हो, अब चाहिँ हामी यहाँनिर निस्किन्छौँ है। निस्केर गएर टाउनमा अलिकति काम छ होइन, त्यो काम सकेर चाहिँ जानुपर्ने हुन्छ है डाइरेक्ट टाउन। अब म यहाँबाट निस्केको मात्रै देखाउँछु है त।
अन्त अहिले चाहिँ हामी एयरपोर्टबाट निस्केर होइन अलिक माथि आएको छ। अन्त अगाडि चाहिँ सबै, म चाहिँ लास्टमा छ है, अगाडि कुदिरहेको छ अरू चाहिँ। अन्त यस्तो छ हौ वेदर चाहिँ, माथि चाहिँ ड्रुक्याल जोङ देख्दैछ है, ड्रुक्याल जोङ। आम्माम, धुलो आँखामा। पारो टाउनभित्र कुदिरहेको अवस्था है अहिले चाहिँ। सो यहाँबाट चाहिँ एकजना ब्रदर चाहिँ डाइरेक्ट जाने रहेछ हो। सो हामी चाहिँ यहाँ पार्क गरिरहेको छ है गाडी।